BNP Media for unlimited entertainment and news.
यसै गरी म डान्समा आसन ग्रहणका लागि चलचित्रकारका कलाकार सुन्दर श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
आगामी भाद्र 8 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र हामी शरणार्थीको टिमले राजधानीमा प्रेसमिट कार्यक्रम सम्पन्न गरेको छ। उक्त प्रेसमिट कार्यक्रममा फिल्मका कलाकार तथा विभिन्न प्रेसको उपस्थिति रहेको थियो।
विपिन प्रसाई, प्रतिमा रसाइली, प्रमिला उप्रेती, नयन घिमिरे, दिलीप योङहाङ लगायतका कलाकार हुनुहुन्छ।
तर फिल्मकी मुख्य अभिनेत्री शिल्पा पोखरेल भने उपस्थिति थिएनन्। कार्यक्रममा निर्देशक विजय केरुङले चलचित्र राम्रो बनेको धारणा व्यक्त गरे।
भुटानमा नेपालीहरू बस्दै आएको 200 वर्षको इतिहास छ। एउटा जातीय आन्दोलनले त्यो देशमा बसोबास गर्ने नेपालीहरू आफ्नो देश जन्मभूमि छोडेर पराई देशमा शरण परेर शरणार्थी बसेको जीवन, शरणार्थीले बिताएको जीवन यो चलचित्रमा त्यो आधारमा चलचित्र बनाइएको छ। यस चलचित्रमा कलाकार प्रविधि सबैले मिहिनेत गरेर गरेको छौँ। यो चलचित्र कस्तो हुन्छ, चल्छ चल्दैन भने दर्शकको सामु छिटो हामी पस्काउँदैछौँ, दर्शक सामु जाँदैछ। अब यो चलचित्रले कस्तो के गर्ने हो भन्ने कुरो दर्शक माझ दर्शकको आशा छ।
त्यसैगरी चलचित्रका कलाकार जीवन भट्टराईले आफ्नो भूमिकाबारे यसरी भनाइराखे।
सर्वप्रथम मलाई चाहिँ विजय सरसँग चाहिँ सामान्य परिचय थियो। त्यसपछि चाहिँ एउटा मुभी गर्दैछु, भाइले गर्नुपर्छ है, हामी भेटेर सल्लाह गरौँ भनेर भन्नुभयो। र मुभीको कथावस्तु र यसको सुनिसकेपछि म एकदम आकर्षित भइहालेँ। किन भन्दा भुटानी शरणार्थीको बारेमा हामीले स्कुल लेभलदेखि नै पढ्दै न्युजहरूमा सुन्दै पनि आएको, तर वास्तविकमा उनीहरू नेपालबाट कहिले भुटान पुगे, भुटानबाट कसरी नेपाल आइपुगे, यो डिटेल चाहिँ केही पनि मलाई थाहा थिएन। अनि कथावस्तु पढेपछि म एकदम आकर्षित भएर फिल्म पनि गरेँ। र यो मुभी गरिसकेपछि म यति मात्रै भन्न चाहन्छु कि म यो देशको नागरिक हो, म चाहिँ यो देशको नागरिक हो, म नेपाली हुँ भनेर चाहिँ भन्नुको गौरव कति हुँदो रहेछ भन्ने कुरा जब यो भुटानीहरूको कथा पढेँ त्यसपछि थाहा भयो। किनभने उनीहरू चाहिँ उनीहरूको पुर्खा नेपाली भए पनि भुटानमा गएर बसे, धेरै वर्ष वहाँ बसिसकेपछि फेरि फर्केर शरणार्थीको रूपमा आफ्नै देशमा पुर्खाहरूको देशमा आउनु पर्यो र यहाँबाट पनि फेरि विभिन्न अरू पश्चिमी देशहरूमा उनीहरू गएका छन्। र उनीहरूको मनमा एउटा पीडा के हुँदो रहेछ जुन मैले फिल गरेको कुरा भने वास्तवमा हामी को हो त भन्ने कुरा उनीहरूको पहिचान नै अझै अस्पष्ट हुँदो रहेछ सधैँभरि। र त्यस कारणले चाहिँ हामी नेपालीहरू, म नेपाली हुँ अथवा म अरू कुनै देशको नागरिक हुँ भनेर भन्नुको गर्व यहाँ हुँदो रहेछ भन्ने कुरा मलाई फिल भयो।
त्यसैगरी चलचित्रका अर्का कलाकार विक्रम श्रेष्ठले आफ्नो भूमिकाबारे यसरी भनाइ व्यक्त गरे।
शरणार्थीहरूको जुन स्टोरी बताउँदाखेरि चाहिँ एकदमै करुण करुण लाग्ने टाइपको त्यो हुँदाखेरि चाहिँ हामी सबैजना मिलेर यो काम गऱ्यौँ। मैले आफ्नो तरिकाबाट आफूले गर्न सक्ने, दिन सक्ने सबै दिएको छु। होल टिमले नै राम्रो गर्ने प्रयास गरेको छु। यो सत्य घटनामा आधारित चलचित्र हो। यसमा चाहिँ मेरो भूमिका युवा क्रान्तिकारीको रहेको छ।
चलचित्रको सङ्गीतकार उत्तम जङ लिम्बूले आफूले गरेको कामप्रति यसरी प्रकाश पारे।
यसमा यथार्थ कुराहरू मैले सङ्गीतमा उतार्नु पर्ने थियो। एकदमै धेरै गहन कुराहरू थियो र एकदमै ठुलो जिम्मेवारी थियो। मैले कसरी एउटा यथार्थ कुरालाई सङ्गीतमा भर्न सक्छु भन्ने एक प्रकारको च्यालेन्ज थियो ममा। र त्यस बावजुद केही गीतहरू यस्तो बनेका छन् कि जुन मलाई लाग्छ म फेरि पनि त्यस्तो सङ्गीत गर्न सक्दिनँ होला। खाली आकाश ओढेका छौ चिसो धरती बिछ्याउन, परिदिन्छ तर्के छरी रात आउँछ रुवाउन भन्ने मेरो डाइरेक्टर साहब मेरो आफ्नै मामा पनि हुनुहुन्छ, उहाँको रचना हो यो गीत। र यसमा मैले एकदमै धेरै जीवन्त दिने कोसिस गरेको छु। यो बिस्तारै तपाईँहरूले यसको गीत पनि सुन्न सक्नुहुन्छ। यसको एउटा मेलाको सङ रिलिज भएको छ, अन्य सङ अब रिलिज हुन बाँकी छ। यो दुईटा गीतबाट म एकदमै धेरै आशावादी छु। जुन एउटा गीत चाहिँ हामीले बम्बईमा पनि रेकर्ड गरेका थियौँ, साधना सरगम को स्वरमा रेकर्ड भएको छ।
पत्रकारको प्रश्नको जवाफ दिँदै निर्देशक केरुङले रिफ्युजी र हामी शरणार्थीको कथा एउटै नरहेको दावी गरे।
शब्द त एउटै हो, इङ्ग्लिसमा शरणार्थी रिफ्युजी र नेपालीमा हामी शरणार्थी। मेरो सब्जेक्ट पहिला हामी रिफ्युजी थियो, त्यसलाई उदय सुब्बाज्यूले पहिला बनाउनु भयो। अनि यसमा हामी शरणार्थी र रिफ्युजीमा आकाश पाताल फरक छ स्टोरीमा। फिल्म हेर्दा तपाईँहरूले भोलि समीक्षा गर्न सक्नुहुन्छ होइन, फरक छ। उहाँले रिफ्युजी मात्रै बनाउनु कस्तो बनाउनु भयो भने नेपालको भुटानको शिविरमा आएर मात्रै फिल्म बनाउनु भयो। मैले उहाँहरूको सङ्घर्ष कसरी आन्दोलन सुरु भयो, त्यो आन्दोलन सुरु हुँदा के विषयमा भयो, किन उहाँहरू जातीय आन्दोलन कसरी भयो, हो त्यो कुरो सबै समेटेर म लिएर आएको छु मैले होइन। चलचित्र सिधै आएर झापाको बेलडाइको शिविरमा मात्रै उहाँले खिच्नुभयो र उहाँको जति उहाँ र मेरो कथा मिल्दै मिल्दैन। त्यही कारण मैले नेपालीमा हामी शरणार्थी बनाएँ, उहाँले रिफ्युजी बनाउनु भयो, त्यति फरक छ। उहाँ र मेरो चाहिँ फरक छ।